सबैको प्रिय कलाकार को होला? एकपल्ट पोखराको हल्ला को होला? ओके, आउँदै हुनुहुन्छ शान्तिश्री परियार। जोरदार ताली बजाइदिनुहोस्, हात माथि गरेर, पोखराले हात माथि गरेर ताली बजाइदिनु होला। उहाँलाई माला लगाएर स्वागत सम्मान व्यक्त गरिदिनुको निम्ति सांस्कृतिक व्यवस्थापन उपसमितिका संयोजक म गणेश तिमिल्सिनाज्यूलाई अनुरोध गर्न चाहन्छु, खादा अनि माला लगाएर स्वागत गरिदिनु होला। दर्शक भगवानले भन्ने छन्, यता पनि प्यार उता पनि प्यार, हो कि होइन पोखरा? दर्शक भगवानले भन्ने छन्, यता पनि प्यार उता पनि प्यार। एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिनुहोस्। यिनै हुन् शान्तिश्री परियार, शान्तिश्री परियार। अरेली कानैले चस्स चस्स, यता चस्स भन्दा यता मुटुतिर चस्स चस्स घोच्छ क्या बहिनी, कहिलेकाहीँ कति मिठो गीत हो क्या। ल अब भने म ढिला नगरिकन यो माइक्रोफोन शान्तिश्री परियारलाई दिन चाहन्छु। एकपटक जुरुक्क हात माथि गर्नुहोस् त, सबैले देखाइदिनुहोस् पोखराको माया, सबैले हात माथि गरेर शान्ति स्वागत गरिदिनुहोस्। धन्यवाद यो बहिनीलाई।
नमस्कार पोखरा, नमस्कार सम्पूर्णलाई। हाम्रो 14औं पोखरा महोत्सव 2082 का सम्पूर्ण अर्गनाइजर टिम आदरणीय व्यक्तित्वहरूप्रति मेरो सम्मान छ र त्यसै गरेर स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा सबैमा मेरो सम्मान छ र कलाकारज्यूहरू जति पनि स्टेजमा हुनुहुन्छ आदरणीय व्यक्तित्व सबैमा मेरो सम्मान। र अब पोखरेलीहरूसँग रमाइलो गर्ने पालो मेरो रहेको छ, हो कि होइन हजुर? पोखराको विशेषता के छ थाहा छ? सबै ठाउँमा, सबै देशभरि, संसारभरि जहाँ जाँदाखेरि पनि अलि बलियो खलियो मान्छेहरू त मेलामा हुन्छन्, टन्नै नै हुन्छन्, रमाइलो हुन्छ होइन? तर आमा बुवाहरू पनि यति मजाले आएर बस्नु भएको हुन्छ कि सबै खालको दर्शकहरू चाहिँ पोखरामा पाइनुहुन्छ, पोखरामा हुनुहुन्छ। त्यो हिसाबले पनि एकदमै धेरै खुसी लाग्छ पोखरा। ल अब रमाइलो गरौँ होला, हुन्छ? एकचोटि पछाडितिरबाट हुन्छ कि हुँदैन भनिदिनुहोस् त, हात देखाएर भनिदिनुहोस् त। सँगै गीत पनि गाउनुपर्छ नि फेरि है। हे घुमाउने घर पोखरामा माया, खोइ त सुनसान छ त। भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया। किन यस्तो सुनसान यत्रो धेरै मान्छे भएर पनि? माया भेटियो बन्दीपुरैमा, पिरिम बसेको कुरै कुरैमा। भाइ पोहोर त सँगै गाउनुहुन्थ्यो त सबैजनाले। अब ठिकै छ, यहाँहरू अलिकति घाम पनि छ, आँखामा पनि घाम परिरह होला। सम्मान यहाँ राख्छु है, धन्यवाद। अब भने यो महोत्सवको रौनक चाहिँ जहिले पनि एकदमै विशेष हुन्छ अरूभन्दा। पोखरातिरको मैले अघि पनि भने, मैले सुरुवात गर्न चाहन्छु यहाँहरूसँग धेरै धेरै गीत यहाँहरूले माया गरिदिनु भएको कैयौँ गीतहरू छ, सयौँ गीतहरू छ, तर तीमध्येका केही गीतहरू म यहाँहरूसँग प्रस्तुत गर्नेछु। अहिले सुरुवातमा चाहिँ मैले कुन गाउँछु थाहा छ? हे माली गाईलाई बाटेको दामला, मेरो माया छोडेर कहाँ जाम्ला। माली गाई लेखेको ट्र्याक चाहिँ प्ले गरिदिनु होला, थोरै बेस राखिदिनु होला माइकमा, थोरै बेस राखिदिनु होला। अनि